राष्ट्रपति विद्यादेवी भण्डारीले बैंक तथा वित्तीय संस्थाहरूले आम जनताबाट सङ्कलन गरेको बचतलाई उत्पादनशील क्षेत्रमा लगानी गरी मुलुकमा रहेको मानवीय साधन र प्राकृतिक स्रोत र व्यवसाय प्रवर्धन गर्न नेपाल राष्ट्र बैंकले भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। बालुवाटार स्थित नयाँ भवनको सोमबार एक समारोहका बीच शिलान्यास गर्नुहुँदै राष्ट्रपति भण्डारीले मुलुकको आर्थिक क्षेत्रको प्रवर्धन र निकायमा साथै अनुशासन कायम राखी उच्च आर्थिक वृद्धि र स्थायित्वका साथ केन्द्रीय बैंकको भूमिका प्रभावकारी हुने बताउँदै उक्त भवन निर्धारित समयमै सम्पन्न हुने कामना समेत गर्नुभयो। उक्त भवन विक्रमसम्म 2072 को विनाशकारी भूकम्पबाट प्रभावित भएको थियो। आम नेपालीमा विश्वास र भरोसा भएको बैंकले आगामी दिनमा जारी मौद्रिक नीतिले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई साकार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। कृषि, उद्योग, जलस्रोत र पर्यटन जस्ता क्षेत्रमा लगानी बढाएर मुलुकको छिटो आर्थिक तथा सामाजिक रूपान्तरण गर्नुपर्ने बताउनुभयो। ऐतिहासिक विरासत बोकेको यो बैंक र यसको भवन समग्र बैंकिङ प्रणालीमा अत्याधुनिक र मौलिक प्रतिबिम्ब बन्नुपर्नेमा राष्ट्रपति भण्डारीले जोड दिनुभयो।
यस संस्थाप्रति आम नेपालीको विश्वास र भरोसा रहेको हुँदा देशमा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा ठोस योगदान पुर्याउन बैंक परिवार सदा कटिबद्ध हुने पनि मैले विश्वास लिएको छु। मुलुकको वित्तीय प्रणालीको प्रवर्धन गर्न यसको नियमन, नियन्त्रण, सुपरिवेक्षण र अनुगमन गर्दै वित्तीय प्रणालीलाई अनुशासनमा राखेर उच्च आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि यस बैंकले थप योगदान पुर्याउनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले विनाशकारी भूकम्पबाट बालुवाटार स्थित केन्द्रीय कार्यालय, थापाथली स्थित कार्यालय लगायत प्रभावित भए पनि भूकम्प गएको दोस्रो दिनदेखि सेवालाई निरन्तरता दिएको स्पष्ट पार्नुभयो।
नेपाल राष्ट्र बैंकले आर्थिक स्थायित्व र अर्थतन्त्रको तीव्र विकासको निमित्त मूल्य र शोधान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने र सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने कार्यमा आफूलाई समर्पित गर्दै आएको छ। विगत केही वर्ष यता ब्याङ्किङ क्षेत्रको सुदृढीकरण, विकास तथा समष्टिगत आर्थिक स्थायित्वको लागि भएका प्रयासहरू उल्लेखनीय रहेका छन्।
भवन शिलान्यास कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणले पछिल्लो समयमा गति लिएको उल्लेख गर्दै नेपालले पुनर्निर्माणका क्षेत्रमा प्राप्त गरेको उपलब्धि र अनुभवी भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। कुल 2 अर्ब 8 करोडको लागतमा 61.5 रोपनी क्षेत्रफलमा निर्माण हुने सो भवन अत्याधुनिक हुने बैंकले जनाएको छ। आगामी 2 वर्षमा निर्माण सम्पन्न हुने सो भवन प्राधिकरणको केन्द्रीय कार्यान्वयन एकाइको बजेटबाट बन्न लागेको हो।